समय अनुसार हामी बाँच्न सिक्नुपर्छ। को लागि माला राम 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 घाँटीले बोक्न सक्छ के नि? अनि चराको गुण मात्र होइन, यसरी हात लगाएको त त्यहाँ त चराको अन्डा पनि रहेछ। तर अलिकति अर्डर माग्नु भएको छ। के को अन्डा हो? ठुलो खालको आरू पो रहेछ, मलाई चाहिँ थाहा नभएको रहेछ क्या। आरू आँखाले देखेको जति चाहिँ क्यामेरामा कुनै पनि कुरा कहिले पनि नदेखिने रहेछ। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ दिनसँगै मेरो नयाँ भिडियोमा। जो जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोमा स्वागत गर्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म चाहिँ नछुटाइकन हेरिदिनु होला पनि भन्न चाहन्छु। अनि अहिले चाहिँ म आफ्नो ड्युटी सकेर खाना खान गइरहेको छु र मलाई यहाँ के देखाउनु मन पर्यो भने यहाँको बाटो हेर्नु न, अस्ति कस्तो अप्ठ्यारो थियो नि त, अहिले चाहिँ टक्क ढुङ्गा छापेर सजिलो ग्राभेल गर्नुभएछ क्या, अनि हिँड्न पनि सजिलो। अनि पानी पर्दाखेरि बगाउँछ भन्ने पिर पनि छैन। सिमेन्ट पनि लाउनु हुने हो र यहाँ, मेसिन त रहेछ, लाउनु भए त हुन्थ्यो। यही देखाउनको लागि चाहिँ मैले अहिले नै भिडियो स्टार्ट गरेँ। अनि बिस्तारै बिस्तारै हाम्रो ठाउँतिर पनि विकास निर्माणको कार्यहरू निरन्तर अघि बढिरहेको छ। खुसी लाग्छ सबैतिर यस्तै विकासको कार्यहरूको सुरुवात होस् र राम्रो ठाउँ, सबै ठाउँ राम्रो होस् भन्ने अपेक्षा राख्दछु। अनि त्यही हो, आजको दिन चाहिँ के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। आज चाहिँ एकदम घमाइलो रमाइलो दिन भइरहेको छ, घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ। घमाइलो रमाइलो त भने तर घाम लाग्यो भने यति धेरै गर्मी हुन्छ कि हाम्रोतिर त आम्मामा अलिकति हिँड्नुपर्छ, पसिना आउन थालिहाल्छ। केही छैन, अब त गर्मीको समय पनि हो नि त, समयसँग जुधेर अगाडि बढ्नुपर्छ भन्दै अहिले चाहिँ राखेँ है त। अनि यहाँ पनि बनाउनु भएको छ है, अलिकति भाग त्यहाँनिर, अनि यता चाहिँ राम्रो राम्रो नै छ, ठिकै छ। अनि यहाँ चाहिँ यहाँ माथिबाट पानी आउँछ नि त, अनि पानी बग्दाखेरि सबै हिलो जम्मेर हिँड्न गाह्रो हुन्छ, त्यही भएर यहाँ पनि बनाउनु भएको छ। जुन जुन अलिक अप्ठ्यारो ठाउँ छ, हामीलाई असहज हुन्छ, त्यो ठाउँमा चाहिँ बनाउनु भएको छ। त्यही भएर मलाई खुसी लागिरहेको छ। म लगायत जो जतिजना यहाँ बाटो हिँड्नुहुन्छ उहाँहरू सबैजना नै खुसी हुनुहुन्छ है। त्यही हो। नानीहरूको स्कुलमा को आउँछ अरे? को लागि माला राम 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 घाँटीले बोक्न सक्छ के नि? ठुलो छ। हाम्रो छेउमा पनि यता हुनुहुन्छ। माला त गतिलै छ, कुहिरे त छक्कै पर्छ होला नि एकछिन फुल नभएको बेला। तर उयो बाबरी फुलको बास्ना मिठो आउँछ हौ,
बाबारे फुलको बास्ना मिठो आउँछ।
कुहिरेलाई नै मनपर्छ होला।
कुहिरेलाई नि मनपर्छ होला।
ल ठिक छ ल।
नानीहरूलाई झोला दिने अरे कि, अनि स्वागत गर्नुको लागि।
ल स्वागतको लागि राम्रो राम्रो माला पनि यता उनिसक्नु भएको छ। एक झोलै फुल गयो होला त्यहाँ,
म त तर्सिन्छु।
केही हुँदैन।
रमाउँछ, रमाउने बेलामा रमाउँछ पो होला, फुल साह्रो मनपर्छ।
फुल मनपर्छ नि, उतातिर पाउँदैन होला कि यस्तो खालको।
पाउँदैन। माथिबाट तोरी ल्याएर
ल बाई, ल म चाहिँ घर आइपुगेँ अब, बाई बाई।
गहिनाले माग्नु गएको थियो कहाँ कहाँ।
म चाहिँ अहिले खाना खाएर नि फर्किसकेँ। अघि भनेको थिएँ नि अलिकति हिँड्नु बित्तिकै पसिना आउँछ भनेर, पसिना आएको कारण मैले चाहिँ यहाँ आइस पप खाँदैछु। गर्मी हेर्नु न, अलिकति घाम लाग्यो कि गर्मी यति धेरै भइहाल्छ। अनि यो किराले घाम लागेको बेलै कराउने रहेछ, पानी पर्दाखेरि त चुपचाप हुन्छ नि। अहिले कराएको सुन्नु न, झ्याउ झ्याउ र यो चाहिँ मलाई कति धेरै मनपर्छ है। पहिला पनि खान्थ्यौँ हामी सानोमा, तर मेरो दाँत चाहिँ किराले खाइसकेको छ। त्यही पनि यो चिसो चिसो खायो भने झन् साह्रो खान्छ नि त, तर पनि मैले खान छोड्दिनँ, खाइरहेको छु। अगाडिको त्यो यो बाटोमा टक्क फेरि सिमेन्ट पनि ढलाइ गरेर लाउनु भएछ है। मेसिन त ल्याउनु भएको थियो नि त, अनि यस्तै गर्छ कि भनेको साँच्चै छाप्दै हुनुहुँदो रहेछ। अब यता पनि बाटो पिच हुने भयो, यो बाटोमा पनि मजाले फिलिलिली कुदेर घर आउन पाइने भयो भनेर खुसी पो लाग्यो त। त्यहाँ घोलेर अनि यहाँबाट सरर झारेर भर्खर सुरुवात हुँदैछ, बिस्तारै सक्नुहुन्छ सक्न त। अहिले चाहिँ खाना खानु जानुभएको होला उहाँहरू काम गरेर।
खाली खाली रहेछ है। तर यहाँ माथिसम्म त नठोकाउनु हुने रहेछ, यहाँ यो गिट्टी बालुवा थुप्रेकोसम्म मात्र गर्नुहुने रहेछ, माथि चाहिँ बिस्तारै गर्नुहुन्छ होला। अब अहिले चाहिँ स्रोत साधनले पुगेको यति होला। यहाँको माथिको बाटो नै अप्ठ्यारो त अप्ठ्यारो छ, तर गर्दै हुनुहुन्छ, मुनिबाट बनाउँदै हुनुहुन्छ। अब यति बनाउनु पनि धेरै हो नि त होइन, बिस्तारै बिस्तारै बनाउनुहुन्छ होला। ल अहिले चाहिँ मेरो छुट्टी पनि भइसकेको छ। अनि अघिको त्यो घाम लागिरहेको घमाइलो मौसम परिवर्तन भएर शीतल शीतल भएको छ यहाँ हाम्रो ठाउँमा चाहिँ। अनि त्यो पारी पारी त तर अझै पनि घाम लागिरहेको छ है। त्यो पारी पारी चाहिँ लागिरहेको छ, तर हाम्रोतिर चाहिँ अहिले शीतल भएको छ है। यतिको मौसममा चाहिँ बस्न मजा हुन्छ, तर अब दिउँसो घाम लाग्छ, बेलुका बेलुका भएपछि पानी पर्ला पर्ला जस्तो हुन्छ। बिहान पनि बेला बेला चिसो चिसो हुन्छ, तर अहिले चाहिँ चिसो छैन, शीतल छ है। अब म घर गएको। ल साथीहरू, म चाहिँ घर पनि आइपुगेँ ओरी, यसो बारीतिर आएको छु। यहाँ अलिकति हाम्रो सुँगुरलाई चारो प्लस यहाँ हाम्रो अलिअलि बोडी छ। अनि एकछिनमा भन्छु ल म पहिला बोडी ए सुँगुरलाई चारो ल दिइसकिहाल्छु। झन्डै फोन पुऱ्याइदियो त्यसले मेरो। ल सुँगुरलाई मैले अब चारो पनि दिइसकेँ, उसले मस्तसँग खाँदैछ है। बक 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 गर्दै। अनि यहाँ अस्तिको हाम्रो खोर्सानी चाहिँ यत्तिको भएछ। अहिले त पानी लगाएको छैन, किनभने पानी परिरहेको छ नि त आकाशबाटै। अनि पानी परिरहेको बेला त धेरै लाउनु हुँदैन, फेरि धेरै पानी भयो भने पनि राम्रो हुँदैन। अनि म चाहिँ यहाँनिर सुँगुरलाई चारो दिँदै दिँदै अलिअलि बोडी पनि टिपौँ भनेर आएको। यहाँ माथि अलिकति अर्डर माग्नु भएको छ, त्यही भएर थोरै टिप्नलाई पनि आएको, प्लस तरकारी पनि हुन्छ नि त। अनि अब अहिले हामीले मात्रै खाइसक्दैनौँ, यसो बेच्नु पनि पऱ्यो नि त। अब एकैचोटि झ्याम्मै फल्छ अनि एकैचोटि हामीले खाइसक्दैनौँ, त्यही भएर अलिअलि बेच्दै अलिअलि घरमै तरकारी पनि खान्छौँ। यहाँनिर लैजान्छु है। हेर्दा हेर्दा हेर्दै हाम्रो मकै पनि यत्तिको भयो है। अस्ति कति सानो थियो नि है, कति सानो थियो, अहिले यति ठुलो, अब त ऐसै ठुलो ठुलो भइसक्यो। अनि यो फर्सी हेर्नु त कति धेरै झ्याम्मिँदै गएको छ। अनि यता पनि सानो सानो फर्सीको बोटहरू छ। यो सबै राख्यो भने त तर पछि त्यो मकै फल्न पाउँदैन। यो चाहिँ अब अलिक ठुलो होस्, त्यसपछि त्यसको मुन्टा खाने अनि उखालेर सुँगुरलाई चारो पकाउनु पर्ने हुन्छ। यत्तिकै छोडिदियो भने त यो फर्सीले त पुरा बारी नै ढाकिदिन्छ नि फेरि। कति एउटै बोटले झ्याम्मै ठाउँ ओगट्छ, अनि सबै छोड्यो भने त हामीले त मकै खानै पाइँदैन नि। त्यही हो, म चाहिँ यहाँ हाम्रो बोडी टिप्न आएको छु। ए बोडी टिप्नुभन्दा अगाडि चाहिँ म यहाँ अस्ति रोपेको चिप्ले भेन्डी कतिको उम्रियो भनेर देखाउँछु ल। यहाँनिर मजाले त उम्रेन, बाक्लो उम्रेन रहेछ हौ, यता त अलिअलि मात्र उम्रेछ, सानो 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 बोट छ। अनि यतापट्टि चाहिँ उम्रेको छ। ए यो सरर उम्रेको छ, तर जता धेरै यो चिप्ले भेन्डीहरू उम्रियो झार पनि त्यतै धेरै उम्रिँदो रहेछ है। झार पनि उम्रिराखेको छ, साथसाथै चिप्ले भेन्डी पनि उम्रिराखेको छ। अब यो अलिक पछाडि फल्छ। हेर्दा हेर्दै कति छिटो बोट बिरुवाहरू तन्केको है, तन्केर पनि फलेर खाने बेला पनि भइहाल्छ। अनि म चाहिँ अघिदेखि बोडी टिप्ने टिप्ने भन्छु, तर यता डुल्दा उता डुल्दा टिपेको छैन। अब चाहिँ फाइनल म बोडी नै टिप्छु है त। प्लास्टिक पनि यहाँ लिएको छु मैले। अब अलिक अप्ठ्यारो अप्ठ्यारै त हुन्छ होला, एउटा हातमा फोन छ, एउटा हातले बोडी टिप्न। अब पहिला बोडी टिपिसक्छु, त्यसपछि म भिडियो गर्छु नि है। त्यति बेला चाहिँ हेर्नु न त कस्तो राम्रो राम्रो छ हौ यो बोडी। फेरि खान पनि, तरकारी खान पनि मलाई मिठो लाग्यो, मलाई होइन मिठै हुन्छ यो। फल्दाखेरि चाहिँ राम्रोसँग फल्ने रहेछ है, झ्याप्पै नै है, राम्रो छ नि। हामीले यो कति धेरै तरकारी खाइसक्यौँ यो बोडीको, र पनि अझै फलिरहेको छ हौ। लगभग बिहान बेलुका नै हाम्रो यो आलुहरूसँग मुन्टाहरू यताउता सबसँग मिक्स गरेर पकाइराखेको हुन्छौँ। त्यही पनि यो बोडी राम्रो हुँदो रहेछ है फल्दाखेरि त, यसै धेरै पो फल्दो रहेछ त, एकदम मजाले फल्ने रहेछ।
तपाईँहरूकोमा पनि रोप्नु होला। अहिले त रोप्नु मिल्दैन नि, फेरि अलिक अगाडि रोप्नु पर्थ्यो, अब अर्कोचोटि रोप्नु होला भन्दैछु म। रोपिहाल्नुहुन्छ नि होइन, मैले भनिराख्नुपर्छ र आफूलाई आवश्यक पर्ने कुराहरू त आफैले जानेर गरिन्छ नि है। म के के भन्छु भन्छु मलाई नै थाहा हुँदैन हौ, मेरो दिमागै खलबल गर्दैछ कि यो बोडीको झ्याङले। यता हेर्छु यता पनि छ, उता हेर्छु उता पनि छ। ल अहिले चाहिँ मैले भिडियो राखेको ल, यहाँ अप्ठ्यारो भयो टिप्नु, फेरि भिडियो गर्दै गर्दाखेरि टाइम पनि जान्छ, टिप्न अप्ठ्यारो पनि हुन्छ। अनि यहाँको मकैहरू चाहिँ हेर्नु न फुलिसक्यो। यहाँनिर चाहिँ मैले अस्ति यो बोडी रोप्दा सँगै थोरै थोरै गाडिदिएको थिएँ कि कस्तो ठुलो ठुलो भइसकेको छ। यहाँको चाहिँ ठुलो ठुलो भएको छ, बिस्तारै त्यो परको पनि ठुलो हुन्छ, यसै ठुलो भइसकेको छ, अब बिस्तारै हुन्छ है। ल अहिले चाहिँ राखेँ ल। ओइ ओइ अरे अनि नि मैले त आज अब भरे मात्रै भिडियो गर्ने भनेको थिएँ, तर अचानक के भयो भन्दाखेरि म टिप्दै थिएँ, फेरि रेजिस्टर गरेँ। म चाहिँ बोडी टिप्दै थिएँ टिप्दै थिएँ होइन, टक्क बिचमा आइपुगेको त एउटा चराको गुड देखेँ। हेर्नु हुने म देखाउँछु ल। अनि चराको गुड मात्र होइन, यसरी हात लगाएको त त्यहाँ त चराको अन्डा पनि रहेछ। तर यो अन्डाको कलर चाहिँ कस्तो हो र? यहाँ हेर्नु त, तरुल जस्तो छ त,
तरुल जस्तो छ त।
तरुल जस्तो रे। हुन चाहिँ के को अन्डा हो? कसलाई बोलाऊँ हौ देखाउन? ओइ ओइ अन्डा पो रहेछ। तर मैले फर्स्ट टाइम होला यति नजिकै चराको गुड देखेको, नत्र त माथि रुखको टुप्पा टुप्पामा लगाइरहेको हुन्थ्यो नि त गुड। आज चाहिँ यसले त हाम्रो यो झ्याङमै लगाइदिएको रहेछ हौ, नजिकै क्या, यो भुइँ यहीँनिर छेउमै छ, यहीँनिर गुड लगाइदिएछ हौ। कुन चराको हो? लु राम्रोसँग बच्चा हुर्काएर लैजाऊ है। चराले बुझ्ने भए त है, चराले हामीले भनेको सुन्ने भए अनि हामीसँग बोल्ने भए त के के भइसक्थ्यो होला। अब त्यही पनि भनिदिएको नि। कसलाई देखाम देखाम पो भयो त हौ, यो त कसलाई देखाउनु, कोही छैन यहाँनिर। बहिनीहरू त घरमा छ। अनि मेरो श्रीमानज्यू चाहिँ अघि म आउँदाखेरि स्कुलबाट आइपुग्नु भएको थिएन, अहिले चाहिँ आइपुग्नु भयो होला। आमामा यो यस्तो घारीभित्रै मैले चाहिँ यति बोडी टिपिसकेँ, यतिभन्दा पनि धेरै छ है यो भित्र। यहाँ क्यामेरामा हाम्रो आँखाले देखेको जति चाहिँ क्यामेरामा कुनै पनि कुरा कहिले पनि नदेखिने रहेछ। अनि यहाँ मैले अस्ति देखाएको आरू देखाउनु पऱ्यो, एउटा ठुलो थियो, पाक्नु आँटेको क्या। ए सबैभन्दा ठुलो, अरू चाहिँ सानो सानो छ कि। ए सानो सानो होइन त, यो त ठुलो खालको आरू पो रहेछ, मलाई चाहिँ थाहा नभएको रहेछ क्या। यहाँनिर चाहिँ हाम्रो सुँगुर चारो खाँदैछ। म चाहिँ सुँगुरको छेउमा आइपुगेँ। सुँगुरको मलले गर्दा हाम्रो यहाँको बोडीहरू पनि सकिएको छ। तर मैले चाहिँ अडेर आएको भन्दा धेरै टिपिसकेँ, किनभने म चाहिँ त्यहाँ भोलि नै देखाउँछु ल के हुन्छ। एउटा अठ्यायो, एउटा देखाउँ न,
दुईटा।
उम्किहाल्छ कि बा। आम्मा ओइ यसलाई भन्छ है झ्याउकिरी चाहिँ।
दुईटा भयो।
पार्ने मान्छे चाहिँ यहाँ छ है। ऊ कतादेखि आएको राति राति? झ्याउकुरी अर्को पनि रहेछ त ए।
यो मेरो फाल्टै।
ए आमा, अब यहाँ अर्को हिरोइनको नि इन्ट्री हुन आँटेको छ। उनीहरूले चाहिँ पहिला हामीले चाहिँ सिमलीको यो हाँगा भाँच्थ्यौँ, अनि बारीको डिलमा गाडेर आयो आयो गयो। मैले बत्ती बालेर पो क्या नि। अनि यहाँ बेलुका पख हामी चाहिँ यहाँ झ्याउकुरी बाल्दैछौँ साथीहरू, झ्याउकुरी अठ्याउँदैछ बहिनीहरूले। म पनि यसो आएको, तर मैले चाहिँ उडाइदिने रहेछु उल्टै, किनभने उसलाई चाहिँ अँध्यारो चाहिँदो रहेछ, अनि अँध्यारो छैन नि त अहिले। उसको बास्ना कस्तो मिठो हुन्छ बाबरी फुलको। अनि त्यही हो साथीहरू, स्वागत छ स्वागत छ हाम्रो कान्छीलाई नि।
हेलो गाइजहरू,
धन्यवाद।
म च्यापच्यापे चलाउन गएको।
झ्याउकुरी मार्नलाई कुद्दैछ ऊ पनि, कति मार्ने हो कुनि।
आयो।
अनि त्यही हो साथीहरू, अब आज चाहिँ भिडियो इन्ड गर्न ढिला भयो, किनभने बारीमा यता गर्दा उता गर्दा यस्तो त्यस्तै भयो। जो जतिजनाले अहिलेसम्म यो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सधैँभरि हेरिदिइराख्नु होला भन्दै अब अर्को झ्याउकुरी आइक्यो।
अनि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ यहीँबाट अन्त्य गर्न चाहन्छु। Bye bye.